समादरणीय भक्तवृन्द, सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 15औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाएर द्वारमा द्वारपालले राख्नु भएको थियो। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो मूर्तिले जान दिएन र त्योसँग युद्ध गरेर त्यसको शिरलाई छेदन गरेर पार्वतीलाई भेट्नका निम्ति शिवजी सरासर भित्र प्रवेश गर्नुभयो। आज आफ्नै घरमा जाँदा पनि आज कसैले छेकेको हुनाले अत्यन्त रिसाएर अत्यन्त क्रोधित भएर उसको शिरलाई छेदन गरेर उसको शिरलाई टुक्राएर त्यहाँबाट भित्र जानुभयो। अनि पार्वतीले महादेवसँग भन्नुहुन्छ, द्वारमा कोही बसेको थियो कि थिएन भनेर पार्वतीले सोध्नुभयो र महादेवले त्यो जो बसेको थियो उसले मलाई भित्र आउन दिएन, त्यसको त मैले शिर छेदन गरेर आएँ भनेर महादेवले भन्नुभयो। अनि पार्वतीले अत्यन्त खिन्न मन गर्दै त्यो त मेरो छोरा हो, त्यो त मेरो पुत्र हो, किन त्यसको शिरलाई छेदन गर्नुभयो भनेर पुत्र भावले स्नेह र शोक गर्न लाग्नुभयो। पार्वती आज मेरो छोरालाई किन त्यसो गर्नुभयो भनेर अत्यन्त दुखी हुनुभयो। अनि महादेवले भन्नुहुन्छ, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, तिमीले शोक गर्नु पर्दैन, शोक नगर भनेर सम्झाएर बुझाएर आफ्ना गणहरूलाई बोलाएर भन्नुहुन्छ महादेवले, हे गणहरू हो, चारै दिशामा गएर पहिला जे भेट्दछौ त्यसैको शिरलाई छेदन गरेर ल्याऊ भनेर महादेवले चन्द्रबाण दिएर आफ्ना गणहरूलाई पठाउनुभयो। गणहरूले पनि जो आज्ञा महादेव भनेर चारै दिशामा हेर्दै हेर्दै जाँदा निकै बेरपछि एउटा हात्तीलाई फेला पारे र महादेवको आज्ञा अनुसार उसका उपरमा चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र सुन्दर राम्रो थियो। त्यसको हात्तीको शिर त्यस्तो प्रकारको जुन स्वरूप भएको हात्ती थियो, त्यस्तो हात्तीको शिरलाई लगेर महादेवको अगाडि लगेर राखिदिए गणहरूले। अनि महादेवलाई भन्दछन्, प्रभु हामीले यही पायौँ, यही नै ल्यायौँ भनेर बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिरलाई मृत मूर्तिमा जोडेर के गर्नुभयो, जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भएर पार्वतीका छोरा, पार्वतीका पुत्र भनेर संसारमा गणेशजी प्रख्यात हुनुभयो। त्यसपछि महादेव त पार्वतीसँग मात्र भुलेर भित्र नै रहन लाग्नुभयो, कैलाशमा नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो प्रकारको विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनेर अग्निलाई त्यो प्रकारको काम गराए। इन्द्रको वचनलाई सुनेर अग्निले हवस भनेर कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भएर ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भएर महादेव पार्वती एकान्त ठाउँमा बसिरहेको ठाउँमा के गरे, ती पुगे। त्यो प्रकारले उनी त्यहाँ पुगिसके पछाडि त्यस्तो किसिमले भित्र आएका ती अग्निलाई देखेर अग्नि आज सानो प्वालबाट छिरेर भित्र गएका। त्यसरी कसैको अनुमति नलिकन भित्र आएका अग्निलाई देखेर महादेव रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई अत्यन्त दया लाग्यो र बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। नजानेर उनी यहाँ भित्र आएछन्, बरु उनलाई केही गर्नुभन्दा, नराम्रो कर्म गर्नुभन्दा, भस्म पार्नुभन्दा महादेव हे पतिदेव बरु केही दिउँ र उनी यहाँबाट जानेछन् भनेर पार्वतीले भन्नुभयो। अनि महादेवले आफ्नो हातमा आफ्नै तेज थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो भगवान महादेवले दिएको त्यो तेजलाई निलिदिए। शिवको अमोघ तेजले गर्दा अग्निलाई गर्व रह्यो र अग्नि डराएर त्यो अनर्थ हुन लाग्यो भनेर त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा त्यो प्रकारको तेजलाई उकेलिदिए। यसरी त्यो तेजलाई त्यहाँ वमन गरे। त्यो तेज आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्किरहेको समयमा आगो बलेको देखेर कसले आगो बालेर गएछन्, ताप्न जाउँ भनेर ताप्नका निम्ति गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। छजना मात्रै आगो तापेर घरतर्फ गए। ती आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसरी आज गर्भ रह्यो भनेर प्रश्न गरे। ऋषि पत्नीहरूले केही पनि कुनै पनि प्रकारको उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो तेजलाई गङ्गामा उकेली आकाशमा गएर आकाशमा ती प्रकारका तेजहरूलाई उकेलिसके पछाडि आकाशमा गएर षट्कृतिका तारा भएर त्यहाँ निवास गरिरहे। पछि त्यही तेजबाट षड्वक्त्र अर्थात् छमुख हुनुभएका कुमार उत्पन्न भएर गङ्गाका छोरा भएर श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई बोलाएर गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु पर्वतलाई परिक्रमा गरेर आऊ। यसरी महादेवले सुमेरु पर्वतलाई परिक्रमा गरेर आउने आज्ञा दिनुभयो। जो पहिले आउनेछ उसलाई मैले वरदान दिनेछु भनेर पनि भन्नुभयो। यस्तो श्री महादेवको त्यो आज्ञालाई सुनेर कुमारजी मयूरमा चढेर सुमेरु परिक्रमा गर्नका निम्ति हिँडे। कुमार हिँडेको देखेर गणेश भने अत्यन्त आत्तिएर अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा जानुभयो। मुसोले गणेशलाई चिन्तित देखेर सोद्धछ, हे विनायक, किन चिन्तित हुनुभयो? के हजुरलाई आपत र विपद आइपर्यो भनेर मुसाले सोद्धा। अनि विनायकले भन्नुहुन्छ, आज पिताजीको आज्ञा अनुसार सुमेरु परिक्रमा गरेर आऊ भनेर महादेवले भन्नुभयो। र त्यो आज्ञा सुन्ने बित्तिकै कुमार त्यहाँबाट हिँडिसके। यसरी साराका सारा कुरा सुनाइसकेर मुसालाई भगवान गणेशले भन्नुहुन्छ, अब कसो गरौँ? त यस्तो छस्, सानो छस्, म यस्तो ठुलो शरीर भएको, लामो सुँड र ठुलो पेट भएको छु, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यस्तो विनायकले भनेको सुनेर अब मुसाले भन्दछ, हे गणेशजी, हजुरलाई म केही ज्ञान दिन्छु, हजुरलाई कुनै प्रकारको उपाय सुनाउँछु, हजुरले सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा गएर अञ्जली जोडेर हात जोडेर, हे पिताजी, हे माताजी, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनेर 3 पटक प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस् अनि हजुरलाई अवश्य पनि वरदानको प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो उपयुक्त प्रकारको अर्तीलाई सुनेर त्यो अर्तीलाई मानेर गणेशजीले पनि त्यसै गर्नुभयो। अनि महादेव प्रसन्न भएर हे गणेश, तिमी त अत्यन्त धन्य रहेछौ, वरदान ल्याऊ भनेर भन्नुभयो। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। अर्थात् स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जुनसुकै कर्म गर्नुभन्दा पनि पूर्व तिम्रो पूजा हुनेछ। सबैभन्दा पहिले ब्रह्माण्डैमा तिम्रो पूजा हुनेछ। यस्तो प्रकारको वरदान दिनुभयो महादेवले। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसँग बिन्ती गर्नुभयो, हे जगदीश्वर, गणेशले तप के गरे वरदान पाए, गणेशले वरदानको प्राप्ति गरे, तर मेरो छोरा कुमार अझसम्म पनि आइपुगेन। गङ्गाको यस्तो वचनलाई सुनेर महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आउनेछन्, अर्थात् तिम्रा छोरा कुमार आइपुग्नेछन्। यस्तो शिवजीले आज्ञा भएको सुनेर गङ्गा अत्यन्त प्रसन्न हुनुभयो र व्रतको विधानका बारेमा सोध्नुभयो। अनि महादेवले स्वयं व्रतको विधि बताउनुभयो। महादेवले भन्नुहुन्छ, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङलाई काटेर स्नान गरेर नुहाएर पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर मेरो छोरा कुमार सकेसम्म छिटो आइपुगोस्, अर्थात् मेरो छोरा कुमार झट्टै आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, यो प्रकारले बताइदिनु भयो महादेवले। र सोही अनुसार गङ्गाले पनि सोही प्रकारको विधान, सोही प्रकारको विधिमा आधारित रहेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी र पञ्चामृत, वस्त्र, फलफूल, धूपदीप, नैवेद्य आदि समस्त प्रकारका वस्तुलाई तयार पारेर आरसीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुभयो। यसरी गङ्गाले सुन्दर प्रकारले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दै जाँदा, त्यो प्रकारले कर्म गर्दै जाँदा आज स्वस्थानी परमेश्वरीको उपासना हुन गयो। र यसरी परमेश्वरीको पूजा गरेर अर्घ दिएर प्रार्थना गरिसके पछाडि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमारजी टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनेर आफ्नो छोरालाई प्रसाद र आशीर्वाद दिनुभयो। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गर्नुभयो, हे पिताजी, मलाई पनि वरदान दिनुहोस्, मैले पनि वरदान पाऊँ। अनि महादेवले अब त्यो प्रकारको कुरालाई सुनेर आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनेर वरदान दिनुभयो। यस्तो कथा सुनिसकी अगस्त्य मुनिले फेरि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत लियो, अर्थात् अमरावतीमा समेत साम्राज्य गर्यो। फेरि उसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावतीलाई कसरी प्राप्त गरे, यो प्रकारको वृत्तान्त आज्ञा गर्नुहोस् भनेर यस्तो अगस्त्य मुनिको बिन्तीलाई सुनिसके पछाडि कुमारजीले अत्यन्त मधुर वाणीमा आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही उसले पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची नाम गरेका मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी तपस्या गर्ने हो मलाई पनि बताइदिनु पर्यो भन्दा पेची नाम गरेका मुनिले भन्दछन्, हे तारकासुर, तिमीलाई तपस्या गर्न इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरहानमा हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर भनेर ती मुनिले आज्ञा गर्नुभयो। ती ऋषिले आज बताइदिनुभयो।
ती मुनिको त्यस्तो प्रकारको उपदेशलाई सुनेर त्यतैबाट सरासर हिमालय पर्वतमा पुगेर अत्यन्त ठूलो कष्ट सहेर 1000 वर्षसम्म उसले पनि ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी अत्यन्त प्रसन्न भएर आज तारकासुरको समक्षमा आएर, आज तारकासुरको सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, तिमीले मसँग वरदान माग। अनि तारकासुरले ब्रह्माजीलाई दण्डवत प्रणाम गरेर बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्कालै शिर फुटेर उसको मृत्यु हुनुपर्योस्। फेरि म समस्त देवतालाई के गरौँ, जित्न समर्थ हुन सकौँ, अर्थात् मैले समस्त प्रकारका देवतालाई जितौँ। यस्तो वरदान माग्दा ब्रह्माजीले पनि प्रसन्न भएर तथास्तु भनेर ब्रह्मास्त्रको प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर अत्यन्त उन्मत्त भएर, अत्यन्त आज उग्र भएर कसैलाई तृण अर्थात् घाँस बराबर पनि नठानी अनेक दानवहरू साथमा लिएर अमरावतीमा गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र अत्यन्त रिसाएर सकल देवतालाई साथमा लिएर आआफ्ना शस्त्र अस्त्रलाई लिएर सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटि कोटि सेना मारिसके, अब मैले के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रकारको प्रार्थनालाई सुनेर शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्यहरू समस्त जीवित भएर फेरि युद्ध गर्नका निम्ति अगाडि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाएर ऐरावत हात्तीमा चढेर वज्रको प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर भयानक प्रकारको युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरे भने मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानेर स्वर्गबाट भागेर आफ्ना गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको साराका सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भन्नुहुन्छ, हे सुरराज, यो सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर नाम गरेको दैत्यले 1000 वर्षसम्म कठोर प्रकारको तपस्या गर्दा ब्रह्माजी अत्यन्त प्रसन्न भएर मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन्, तँलाई वध गर्न सक्ने छैनन् भनेर यस्तो प्रकारको वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताएर महादेवका छोरा भएपछि अनि अर्थात् महादेवको पुत्र उत्पत्ति भइसकेपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाऊ भनेर भन्दा देवताहरू त्यहाँबाट आएर मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसे। अब यसरी देवताहरू त्यहाँ आएर लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर नाम गरेको दैत्यले तिनै लोकको राज्य भोगेर सुखपूर्वक आनन्दका साथमा ऊ रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकेर बसिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर उनले भन्दछन्, हे देवता हो, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती हामीले हातमा लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य पनि मारिदिनेछन्। अब कैलाशमा गएर महादेवसँग आफ्नो दुःख बिन्ती गरौँ। यस्तो सल्लाह गरेर सबै प्रकारका देवतासहित इन्द्र शिवजी कहाँ पुग्दछन्। अनि इन्द्रले समस्त देवी देवताका साथमा आज भगवान महादेवको प्रार्थना गर्दै भन्दछन्, हे जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई अत्यन्तै दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरेर समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थनालाई सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन। मेरा छोरा कुमारले आज उसलाई मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्नका निम्ति जाऊ, पछि म पनि तिमीहरूलाई सहयोग गर्न आउनेछु। यस्तो महादेवको आज्ञालाई सुनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भएर तारकासुरसँग युद्ध गर्नका निम्ति पिनाक धनु लिएर त्यहाँबाट प्रस्थान गरे। तर भगवान गणेशलाई भन्नै बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसँग भन्नुभयो, हे वाहन हेर, मलाई वरदान दिएर पनि आज यिनीहरूले हेला गरे। गणेशजीको कुरालाई सुनेर मुसोले भन्दछ, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, उनीहरूले केवल भन्न बिर्से, म अहिले गएर सम्झाएर आउनेछु भनेर मुसो त्यहाँबाट गएर त्यहाँबाट प्रस्थान गरेर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर मुसो फर्केर आयो। त्यो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, किनभने यसमा विघ्न पर्यो भनेर भन्न लागे। तब महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरिसके पछाडि गणेशसहित सबै देवता अमरावतीमा युद्ध गर्नका निम्ति गए। देवता र दैत्यको परस्पर भयङ्कर प्रकारको सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछाडि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथलाई घचेटेर 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँचेर तारकासुर दैत्यको आज घाँटीलाई ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिरलाई आज छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्कालै त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा अर्थात् भुइँमा पर्न नपाउँदै बीचमै समाउनुभयो। गिण भने युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राणको रक्षा गरे, आफ्नो आफ्नो प्राणलाई बचाए। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भन्दै आज कुमारजीको गुणगान गर्दै कैलाशतर्फ पुगे। वहाँ गएर इन्द्रले बिन्ती गर्दछन्, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर हामी आयौँ, आज शत्रुलाई हामीले जित्न सक्यौँ। अब आज्ञा पाएमा अमरावती हामी जाने थियौँ। यस्तो देवेन्द्रको प्रार्थनालाई सुनेर महादेवले भन्नुहुन्छ, हे देवेन्द्र, तिम्रो राज्य निष्कण्टक होस् भनेर महादेवले पनि वरदान दिएर त्यहाँबाट बिदा दिनुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरेर अमरावती गएर स आनन्द आनन्दका साथमा सुखका साथमा राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवधवर्णनं नाम पञ्चदशोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।